Hello everyone, my dear साथीहरू, सम्पूर्णलाई गुड मर्निङ भन्न चाहन्छु। तपाईँहरू पनि सन्चै छ होला, म पनि सन्चै छौँ। हजुरहरू ब्रेकफास्ट खानुभयो होला, कफी खानुभयो होला। म चाहिँ नुहाइधुवाइ गरिसक्यो, गरेर चाहिँ भर्खर पूजासुजा गरेँ। छोरी ज्वाइँ चाहिँ उहाँ के गर्दैछ, साथीसँग गफ गर्दैछ। छोरी चाहिँ अब सुत्दैछ है। उसको ड्याडीलाई अघि हामी बेलुकासम्म अलि अबेलासम्म बसेको थियौँ, त्यही भएर चाहिँ उनीहरू चाहिँ अब छुट्टीको बेलामा चाहिँ मजाले सुत्दो रहेछ है। हामी त बुढेसकाल लागेपछि अब यो निन्द्रा पनि जान्दैन। आज चाहिँ फेब्रुअरी 14मा चाहिँ भ्यालेन्टाइन डे दिन रहेछ। भ्यालेन्टाइन डे दिन भनेको चाहिँ एक आपसमा माया सटासट गर्ने र बढी चाहिँ अब सक्दो आफ्नो अब क्षमता अनुसारले चाहिँ अब सक्नेले ठुलो गिफ्ट दिनुहुन्छ, नसक्नेले अब बाहिर चाहिँ खानु जान्छ, इन्जोय गर्नुहुन्छ र प्लस गुलाब फुल दिएर चाहिँ एक आपसमा बाजा बन्छन् अनि सरासर गर्दो रहेछ। त्यो पनि एकदम राम्रो दिन हो। भन्नुपर्दाखेरि चाहिँ मेरै बुढाले चाहिँ मलाई चाहिँ जहिले पनि गिफ्ट, उहाँले अब बुझ्यादेखि नै हामी हङकङ 2005-6मा हङकङ गएदेखि नै मेरो बुढोले कहिले पनि मलाई टुट्याएको थिएन है। अनि जहिले पनि एउटा न एउटा केही न केही अब कपडा भने नि जे भने नि न्यु इयर अनि मेरो बर्थडे जन्मदिन र अनि भ्यालेन्टाइन दिन कहिले पनि छुट्ने थिएन। मेरो बुढोले के भन्छ डायमन्ड पनि किनिदियो, अनि टप पनि छ, सिक्री पनि छ, हरेक चिज छ कि उहाँले के भ्यालेन्टाइनको दिनमा किनेको चाहिँ। अनि उसले स्यामसुङ फोनदेखि लिएर आइफोनदेखि किनिदिएको छ है मेरो बुढोले। अनि 11 प्लस चाहिँ मेरो कान्छी छोरीले किनिदिएको थियो भने त्यहाँबाट आइफोन 11 प्लस कान्छी छोरीले किनिदिएको थियो। 12 मेरो बुढोले भ्यालेन्टाइनमै किनिदिएको 12। अनि आज चाहिँ फेरि मेरो बुढोले 17 प्रो म्याक्स किनिदिएको है। आज चाहिँ उहाँ भ्याउनुहुन्न भनेर चाहिँ अस्ति किन्नु गएको थियो। अघि बिहान चाहिँ मलाई बिहानै मेरो बुढोले यहाँ अनि राखिदिएको रहेछ कि यहाँ त अस्ति नै दिएको, आज चाहिँ फेरि निकालेर यहाँ सिरानीमा राखिदिएको रहेछ कि। ऊ यहाँ हेर्नु है, मैले ल्याए अहिले चलाइरहेछ। मेरो बुढोले दिएको गिफ्ट मलाई चलाउन मन लाग्यो। सानो भिडियो गर्दैछु है मेरो ठुलो छोरीको घरबाट। Thank you बुढो, सधैँ नै हामी दुईजना यसरी नै बोल्नु पाऊँ। म चाहिँ हजुरको साथमा सधैँ न्यानो, हजुरको काखमा सधैँ न्यानो माया पाओस् भन्ने सधैँ भगवान्सँग प्रार्थना गर्छु र हजुर पनि मेरो काखमा सधैँ न्यानो मायाले चाहिँ मैले हजुरलाई जहिले पनि जीवनभरि साथ दिनेछु भन्ने भगवान्सँग बाचा गर्छु है बुढो है। हामी सधैँभरि नै यसरी नै बोल्न पाओस्, हाँस्न पाओस्, होइन र? त्यही कारणले गर्दाखेरि यति खुसी छु कि म मेरो बुढाप्रति धन्यवाद बुढो, यति गर्व छु मेरो बुढोले यस्तो हरेक चिजमा मलाई साथ सपोर्ट है, एकदम हरेक पलमा माया गर्नुहुन्छ, त्यसमा एकदम धेरै धेरै धन्यवाद बुढो। आजको दिन चाहिँ एकदम राम्रो दिन छ, न्यानो दिन छ होइन। यहाँ हेर्नु त बाहिरको हावा पानी कति रमाइलो भइरहेछ आज चाहिँ। यो चाहिँ नर्थ होलमा हो है यहाँ। अनि आजको दिनमा चाहिँ एकदम उज्यालो, कति दिन भएको थियो अँधेरो, जहिले पनि सिमसिम पानी परिरहने। आज चाहिँ मजाको घाम लाग्छ, सिरसिर हावा पनि चलाइरहेछ। यहाँ ऊ मेरो छोरीको गाडी चाहिँ ऊ यो तल राखिरहेछ। आज चाहिँ म चाहिँ लुगा धोएको है, धन्न अघि बिहानै उठेर एक घान दुई घान लुगा धोइसक्यो। अनि मजाले सुकाउने छु। आजको हावापानी अलि घाम, मजाको घाम छ। ऊ मेरो कान्छी छोरीको घर पनि ऊ त्यहाँ देखिरहेछ। त्यो रुख छ नि, ऊ त्यहाँ रुख छ्याङ देखिरहेछ नि, हो त्यसकै ठ्याक्कै बाटोमै छ है मेरो कान्छी छोरीको घर चाहिँ। यहाँ चाहिँ मेरो छोरीको यहाँ चाहिँ यहाँबाट काम गर्छ है, घरबाट काम गर्ने रहेछ। त्यही कारणले गर्दाखेरि अनि आज चाहिँ मजाले सुत्या। यो चाहिँ हामी बुढाबुढी पनि यहीँ सुत्छौँ है, के गर्नु अब यस्तै छ। त्यहाँ हामी बुढाबुढीको बेड हो यो चाहिँ।
साथीसँग बोल्दै रहेछ है। म गएँ है। अब छोरी सुत्दै होला। हेर्नु त, ऊ किचनमा ऊ हिजो त ऊ यहाँ खाजा किनेर ल्याएर रहेछ। अब कतिखेर बनाएर खाने हो, छुट्टीमा त मजाले सुत्छ। हेर्नु त, ऊ यहाँ ज्वाइँले के फलाएर रहेछ, लेमन रे हो। यहाँ लेमन त फुल फुलिरहेछ, फल्ने लेमन हो कि फुल मात्रै फुलिरहेको हो, मलाई थाहा छैन है। कतिखेर फल्छ यहाँ चाहिँ। वा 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 वा। हेर्नु, ऊ त्यहाँ लुगा धुँदैछ फेरि। ऊ त्यहाँ हेर्नु त, त्यो ऊ बिरालोको ऊ त गु आउने ठाउँ। बिरालोको खाना भन्नु पर्दाखेरि यहाँ टन्नै छ, हेर्नु त। कहाँ गइसकेको छ आज त देखेन त। लिली मिली, लिली, लिली कहाँ गएर रहेछ? ल, आज चाहिँ मजाको घाम छ है। लुगा सुकाउने चाहिँ उ त्यहाँ, ल, जाडोमा त निस्किनै नसक्ने हो त्यहाँ। उ यहाँ हेर्नु त, युकेमा चाहिँ फेरि घाम लाए पनि हावा चाहिँ एकदम चिसो हावा आउने के। त्यही कारणले गर्दाखेरि पनि घाममा पनि निस्किनै नसक्ने हुन्छ। ल, कहाँ गइसकेको रहेछ दुईवटा बिरालो त देखेन त। अस्ति एउटा बिरालो चाहिँ उहाँ के भन्छ, बिरामी भएर एक रात आइसियुमा राखेको रहेछ, 2400 पाउन्ड तिरेर ल्याएको रे है। एकदम त्यो छ आमामा, 2400 पाउन्ड मन परेपछि त अलिकति माया त्यो नै नलाग्दो रहेछ पैसा फाल्नलाई त। 2400 पाउन्ड तिरेर ल्याइरहेको। अनि उसको खाना झन् कस्तो खतरा, भिआइपी अर्का छुट्टै उसको खाना फेरि। अनि मैले चाहिँ यहाँ भगवान् बुद्धको धुन पनि लगाइरहेको। यसरी बिहान बिहान चाहिँ भगवान् बुद्धको धुन सुन्दाखेरि चाहिँ साह्रै दिनभरि एकदम आनन्द फिल हुन्छ है। जुनै ठाउँमा गए पनि, जहाँ गए पनि, आफू हिँड्दा हिँड्दै पनि, हिँड्ने बेलामा पनि भ्याउँछ भने माला जप्नुहोस्, भ्याउँदैन भने होइन, ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ भनेर बाटोमा मुखले भन्दै हिँड्नु, मन मन जप्दै हिँड्नु, हामीलाई आशीर्वाद दिनुहुन्छ। गुरु रिम्पोछेको दिया पनि ओम आ ओम वज्र गुरु पेमा सिद्धि हुँ, ओम आ ओम वज्र गुरु पेमा सिद्धि हुँ भनेर भन्दै हिँड्नु। आर्य तारालाई सम्झिनुहुन्छ भने ओम तारे तु तारे तुरे सोहा, ओम तारे तु तारे तुरे सोहा भन्दै एक दुई वचन सम्झेर हिँड्नु। एकदम मनले चितेको पुरा हुन्छ। नभए पनि हामीलाई दिनभरिको आनन्द फिल हुन्छ। हाम्रो खुट्टाले पैतालाले कति किरा फटेङ्ग्राहरू टेकेर हिँड्छ, त्यसको लागि पनि हामीले मणि जप्नु पर्नेछ, ओम मणि पद्मे हुँ भनेर, होइन। त्यही कारणले गर्दाखेरि भगवान्को धुन कहिले पनि नबिर्सिनु होला। मेरो डियर साथीहरू सम्पूर्णलाई मैले यो जाने पनि नजाने पनि सानो भिडियो गरेर युट्युबमा राखिदिन्छु र मेरो साथीहरू सम्पूर्णलाई हेर्नुहोला है। कुनै कमी कमजोर भएमा मलाई माफ दिनुहोला, क्षमा दिनुहोला। तर जानेको चाहिँ हुँदैन। तर पनि मेरो साथीहरूले माया गरिदिनु भएको छ, मलाई एकदम खुसी लाग्छ।
धन्यवाद। मैले हजुरहरूले माया गर्यो भने मैले सानो सानो भिडियोहरू जहिले पनि म बनाइरहेको हुन्छु। बनाएर हजुरहरूप्रति मैले जहिले पनि सानोतिनो भिडियो अनि पोस्ट गर्छु। तपाईँहरूले माया गरिदिनु भएको छ, मेरो कन्टेन्टलाई बढाइदिनु भएको छ, मेरो भ्युज बढाइदिनु भएको छ। धन्यवाद भन्न चाहन्छु। Happy Valentine Day. आजको दिनमा खुसी हुनु, रमाउनु, शुभ आशीर्वाद छ, शुभ दिनुहोस्। Thank you.